नमस्ते साथीहरू, लोकसेवा आयोग फ्री एक्जाम मेटेरियलको official YouTube channel PSC exam support नेपालमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि आएका छौँ विभिन्न ब्याङ्किङ परीक्षाको लागि उपयोगी हुने परीक्षा उपयोगी नोट्सहरू लिएर आएका छौँ। यो छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया एक्टको परिच्छेद 5 अन्तर्गतको इजाजत पत्र सम्बन्धी व्यवस्था भन्ने एउटा टपिक लिएर आएका छौँ। यसअघि हामीले बाफियाको लगभग 4वटा परिच्छेदहरू सम्पूर्ण प्रसारण गरिसकेका छौँ। आशा छ यो पनि भिडियो तपाईँले मन पराइदिनुहुनेछ र खास गरी यसमा राष्ट्र ब्याङ्कले कसरी बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण र इजाजत पत्रहरू प्रदान गरेको छ त्यसबारेमा विस्तृत जानकारीहरू छ। कृपया भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। विभिन्न ब्याङ्किङ परीक्षाको हिसाबले एकदमै महत्त्वपूर्ण छ र एकदम आवश्यक कुरा हो। नेपाली मिडियममा हामी प्रसारण गरिरहेका छौँ। ब्याङ्क बाफियाको लगभग 14वटा परिच्छेदहरू मध्ये परिच्छेद 5 हो यो। सुरु गर्छु आजको विषयवस्तुतर्फ। यसअघि 30वटा कुराहरू गइसकेका छन् र 31औं नम्बरमा छ बैंक वा वित्तीय संस्था बाहेक अन्य कसैले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न नपाउने भनेर उल्लेख गरिएको छ। यस टपिकभित्र एकमा दफा 34 बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त गर्ने बैंक वा वित्तीय संस्था बाहेक अन्य कसैले पनि यस ऐन बमोजिमको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न पाउने छैन भनेर भनिएको छ। दुईमा छ राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने प्रयोजनका लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी इजाजत नीति तर्जुमा गरी लागू गर्नेछ भनेर भनिएको छ। 32मा छ बैंक वा वित्तीय संस्थाको नाम प्रयोग। एकमा छ कसैले पनि राष्ट्र ब्याङ्कको स्वीकृति नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने प्रयोजनका लागि बैंक वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन। दुईमा यस ऐनको दफा 49 बमोजिमको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र पाएको बैंक वा वित्तीय संस्था र नेपालमा शाखा कार्यालय खोल्ने विदेशी बैंक वा वित्तीय संस्था बाहेक अन्य कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैंक, ब्याङ्किङ, वित्त, वित्तीय वा यस्तै अर्थ जनाउने सङ्केत, विशेषण वा यस्तै किसिमका अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन भनेर भनिएको छ। तिनमा छ उपदफा 2मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको संस्थाको हकमा उपदफा 2मा उल्लेखित व्यवस्था लागू हुने छैन भनेर केही अपवादहरू छ। कमा छ प्रचलित कानुन वा अन्तर्राष्ट्रिय सम्झौता वा प्रचलन बमोजिम स्थापित वा मान्यता प्राप्त कुनै संस्था। खमा प्रचलित कानुन बमोजिम स्थापना भएको 6 महिनाभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्रका लागि निवेदन दिने कम्पनी। चारमा छ उपदफा 2मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कानुन बमोजिम वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरेको कुनै बैंक वा वित्तीय संस्थाले त्यस्तो कारोबार गर्न स्वीकृति प्राप्त गर्दाका बखत कायम रहेको नाम प्रयोग गरी वित्तीय कारोबार गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 5मा छ ख, ग र घ वर्गको वित्तीय संस्थाले क्रमशः विकास बैंक, वित्तीय कम्पनी तथा लघु वित्त वित्तीय संस्था भन्ने नाम प्रयोग गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। 6मा छ यो ऐन प्रारम्भ हुनु अघि लघु वित्त विकास बैंक भन्ने नाम प्रयोग गर्ने इजाजत पत्र प्राप्त संस्थाले यो ऐन प्रारम्भ भएपछि उपदफा 5 बमोजिमको नाम प्रयोग गर्नुपर्नेछ भनेर भनिएको छ। अब चाहिँ लघु वित्त विकास बैंक लेख्न नपाइने र उपदफा 5मा के भनेको छ त लघु वित्त वित्तीय संस्था लिमिटेड भनेर घ वर्गका संस्थाले लेख्नु पर्यो। यसै 33 नम्बरमा छ ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न निवेदन दिनुपर्ने भनेर भनिएको छ। यस अन्तर्गत छ एकमा यस ऐन बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न चाहने बैंक वा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न राष्ट्र ब्याङ्कले तोकिदिएको दस्तुरसहित राष्ट्र ब्याङ्क समक्ष निवेदन दिनुपर्नेछ। दुईमा उपदफा 1 बमोजिमको निवेदनका साथ बैंक वा वित्तीय संस्थाले देखाएका विवरण तथा कागजात समेत संलग्न गरेको हुनुपर्नेछ भनेर भनिएको छ, जसमा कमा बैंक वा वित्तीय संस्थाको प्रबन्धपत्र, नियमावली र प्रचलित कानुन बमोजिम स्थापना भएको प्रमाणपत्रको प्रतिलिपि चाहियो। खमा कारोबार सञ्चालन गर्न आवश्यक सबै पूर्वाधार तयार भएको कार्यालय भवनको विवरण वा भवन भाडामा लिने भए बहाल सम्बन्धी सम्झौताको प्रतिलिपि र भाडामा लिएको भवनको विवरणसहित ब्याङ्किङ तथा वित्तीय संस्था सेवा सुविधा प्रदान गर्न सक्ने पर्याप्त आधार रहेको विवरण उल्लेख गरेको हुनु पर्यो। त्यस्तै गमा छ, संस्थापकले लिन कबुल गरेको सेयरको रकम चुक्ता भई राष्ट्र ब्याङ्कमा जम्मा गरेको प्रमाणित हुने कागजात हुनु पर्यो। त्यस्तै घमा छ, ब्याङ्क वा वित्तीय संस्थाको कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी विनियम, आर्थिक प्रशासन सम्बन्धी विनियम र कर्जा अपलेखन सम्बन्धी विनियम उल्लेख हुनु पर्यो। ङमा छ, कारोबार गर्ने मुख्य स्थान वा शाखाको स्थान यकिन भइसकेकोमा सोको ठेगाना उल्लेख गरेको हुनु पर्यो। चमा छ, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्नको लागि राष्ट्र ब्याङ्कले तोकेका शर्तहरू पालना गर्ने कुराको मन्जुरी हुनु पर्यो। छमा छ, ब्याङ्क वा वित्तीय संस्थाको व्यावसायिक रणनीति र सञ्चालन गरिने कारोबारको प्रकृति, आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन प्रक्रिया सहितको सङ्गठनात्मक संरचनालाई समेट्ने गरी तयार पारिएको व्यावसायिक योजना हुनु पर्यो। जमा छ, ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक र पदाधिकारीको नामावली तथा यस ऐन बमोजिम सञ्चालक वा पदाधिकारी हुन योग्य रहेको विवरण पनि हुनु पर्यो। त्यस्तै झमा छ, ब्याङ्किङ वा वित्तीय कारोबार गर्न सञ्चालन गरुन्जेल राष्ट्र ब्याङ्कले समय समयमा तोकिदिए बमोजिमको न्यूनतम पुँजी राख्ने प्रतिबद्धता पनि हुनु पर्यो। त्यस्तै योमा छ, ब्याङ्क वा वित्तीय संस्थाले सम्भावित सबै जोखिमहरूको उपयुक्त ढङ्गबाट व्यवस्थापन गर्न आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने प्रतिबद्धता पनि हुनु पर्यो। त्यस्तै टमा छ, राष्ट्र ब्याङ्कले समय समयमा तोकिदिएको अन्य विवरण तथा कागजात पनि हुनु पर्यो। 3मा छ, कुनै विदेशी ब्याङ्क वा वित्तीय संस्थाले नेपालमा संयुक्त लगानीमा स्थापित गर्ने ब्याङ्क वा वित्तीय संस्थाको हकमा उपदफा 2 मा उल्लेखित विषयहरूका अतिरिक्त देखाएका बमोजिमका कागजात तथा विवरणमा समेत राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्नेछ भनेर भनिएको छ। यस अन्तर्गत छ, कमा क, ख र ग, घ वर्गका वित्तीय ब्याङ्क वा वित्तीय संस्थाको हकमा विदेशी ब्याङ्क वा वित्तीय संस्थाको सम्बन्धित मुलुकको कानुन बमोजिम त्यस्तो मुलुकको सरकार वा केन्द्रीय ब्याङ्क वा नियमन गर्ने संस्थाले नेपालमा त्यस्तो विदेशी ब्याङ्क वा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न दिएको स्वीकृति वा सहमति पत्र हुनु पर्यो। खमा विदेशी ब्याङ्क वा वित्तीय संस्था स्थापना गर्न राष्ट्र ब्याङ्कमा निवेदन पेश गरेपछि वा राष्ट्र ब्याङ्कबाट अनुमति लिएपछि त्यस्तो विदेशी ब्याङ्क वा वित्तीय संस्थाले यस ऐन बमोजिम पुरा गर्नुपर्ने कुनै विषय फरक परेको भए सोको विवरण पनि खुलाउनु पर्यो। गमा राष्ट्र ब्याङ्कले माग गरे बमोजिमको अन्य जानकारी तथा विवरण पनि हुनु पर्यो। त्यस्तै 4मा छ, उपदफा 2 वा 3 बमोजिम प्राप्त कागजात वा विवरणहरूको जाँचबुझ गर्दा कुनै कागजात वा विवरण नपुग वा अपर्याप्त भएमा राष्ट्र ब्याङ्कले त्यस्तो ब्याङ्क वा वित्तीय संस्थासँग थप कागजात वा विवरण माग्न सक्नेछ भनेर भनिएको छ। त्यस्तै 34 नम्बरमा छ, ब्याङ्क वा वित्तीय कारोबार ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र दिन सक्ने भनेर भनिएको छ। त्यस्तै 1मा छ, दफा 33 बमोजिम प्राप्त निवेदन र सो साथ संलग्न कागजात वा विवरणहरूको जाँचबुझ गर्दा यस ऐन बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न सबै आधार पुगेको पाएमा राष्ट्र ब्याङ्कले निवेदन प्राप्त भएको 120 दिनभित्र त्यस्तो ब्याङ्क वा वित्तीय संस्थालाई दफा 37 बमोजिमको ब्याङ्क वा वित्तीय संस्थाको वर्गीकरणको आधारमा ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न कुनै एक वर्गको इजाजत पत्र दिन सक्नेछ भनेर भनिएको छ। त्यस्तै 2मा छ, उपदफा 1 बमोजिम इजाजत पत्र दिनु अघि राष्ट्र ब्याङ्कले देखाएका कुराहरूको यकिन गर्नुपर्नेछ भनेर यहाँ खुलाइएको छ। कमा छ, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र दिँदा स्वस्थ, प्रतिस्पर्धात्मक र वित्तीय मध्यस्थता सम्बन्धी कारोबार प्रभावकारी भई निक्षेपकर्ताको हित हुने। खमा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम वा दिएको आदेश वा निर्देशन तथा प्रबन्धपत्र नियमावलीको अधीनमा रही ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न सक्षम रहेको हुनुपर्यो। त्यस्तै गमा छ, दफा 33 बमोजिम इजाजत पत्रको लागि दिएको निवेदन साथ संलग्न विवरण तथा कागजात पूर्ण रहेको तथा पर्याप्त भौतिक पूर्वाधार भएको हुनु पर्यो। त्यस्तै घमा छ, बैंक वा वित्तीय संस्थामा नियुक्त वा संलग्न भएको वा नियुक्त गरिने वा संलग्न हुने कुनै पदाधिकारी ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न सक्षम रहेको हुनु पर्यो। त्यस्तै 3मा छ, राष्ट्र ब्याङ्कले ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्ने इजाजत पत्र दिँदा इजाजत पत्र लागू हुने मिति तोकेकोमा सोही मितिबाट र त्यस्तो मिति नतोकेकोमा इजाजत पत्र जारी भएको मितिबाट त्यस्तो इजाजत पत्र प्राप्त भएको प्रारम्भ भएको मानिनेछ भनेर भनिएको छ। 35मा छ, इजाजत पत्र दिन इन्कार गर्न सक्ने अवस्थाहरूको बारेमा छ। 1मा छ, दफा 34मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्र ब्याङ्कले देखाएको कुनै अवस्थामा बैंक वा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन इन्कार गर्न सक्नेछ भनेर यहाँ केही कुराहरू छ। कमा छ, नेपालको वित्तीय प्रणालीको स्थायित्व, स्वच्छ, प्रतिस्पर्धा र विश्वसनीयता उप प्रतिकूल असर पर्ने भएमा। खमा निक्षेपकर्ताको हित संरक्षणको निमित्त वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन उचित र उपयुक्त नहुने भएमा। गमा ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्ने पूर्वाधार पुरा नभएमा। घमा यस ऐन बमोजिमका अन्य विवरण वा शर्तहरू पुरा नभएको देखिएमा। 2मा छ, यस दफा बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन नसकिने अवस्था भएमा राष्ट्र ब्याङ्कले सोको कारण खुलाई निवेदन परेको मितिले 90 दिनभित्र सम्बन्धित बैंक वा वित्तीय संस्थालाई सोको सूचना दिनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै 36 नम्बरमा छ, राष्ट्र ब्याङ्कले शर्त तोक्न सक्ने। त्यस अन्तर्गत छ, 1मा दफा 34 बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्रदान गर्दा बैंक वा वित्तीय संस्थाको विद्यमान अवस्था, वित्तीय कारोबारको स्वस्थ सञ्चालन तथा निक्षेपकर्ताको हितलाई ध्यानमा राखी राष्ट्र ब्याङ्कले आवश्यक शर्त तोक्न सक्नेछ भनेर भनिएको छ। त्यस्तो शर्तको पालना गर्नु सम्बन्धित बैंक वा वित्तीय संस्थाको कर्तव्य हुनेछ। 2मा छ, उपदफा 1 बमोजिम तोकिएको शर्तमा राष्ट्र ब्याङ्कले समय समयमा आवश्यकता अनुसार थपघट तथा हेरफेर गर्न सक्नेछ भनेर भनिएको छ। त्यस्तै 37 नम्बरमा छ, बैंक वा वित्तीय संस्थाको वर्गीकरण। अब आउँ मुख्य टपिकमा, बैंक तथा वित्तीय संस्थाको वर्गीकरण सम्बन्धी कुराहरू छ। बैंक तथा वित्तीय संस्थाको कारोबार गर्न दफा 33 बमोजिम निवेदन दिने बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी र त्यस्तो बैंक वा वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार तथा कार्यक्षेत्रको आधारमा राष्ट्र ब्याङ्कले बैंक वा वित्तीय संस्थालाई क, ख, ग र घ वर्गमा वर्गीकरण गरी सोही बमोजिमको इजाजत पत्र सम्बन्धित बैंक वा वित्तीय संस्थालाई दिनेछ भनेर भनिएको छ। तर पूर्वाधार विकास बैंक कुनै पनि वर्गमा समावेश हुने छैन भनेर भनिएको छ। त्यस्तै 38 नम्बरमा छ, माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थामा परिणत हुन सक्ने केही अवस्थाहरू छ। यदि एकमा छ, तल्लो वर्गको कुनै वित्तीय संस्था एक तह माथिको वर्गको बैंक वा वित्तीय संस्थामा परिणत हुन चाहेमा राष्ट्र ब्याङ्कले तोकेको विवरणसहित राष्ट्र ब्याङ्कसम्म चाहिँ निवेदन दिनुपर्नेछ भनेर भनिएको छ। तर घ वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन सक्ने छैन भनेर भनिएको छ। यसको अर्थ के हो त? क, ख र ग वर्गको, ख र ग वर्गको संस्थाहरू चाहिँ आफ्नो न्यूनतम चुक्ता पुँजी अथवा राष्ट्र ब्याङ्कले तोकेको मापदण्ड पुरा भएमा माथिल्लो वर्गमा प्रमोसन हुने भयो र तर घ वर्गको संस्था चाहिँ हुन सक्ने छैन भनिएको छ। त्यस्तै 2मा छ, उपदफा 1 बमोजिमको निवेदन र सो साथ संलग्न विवरणहरूको जाँचबुझ गर्दा राष्ट्र ब्याङ्कले त्यस्तो वित्तीय संस्थालाई एक तह माथिको बैंक वा वित्तीय संस्थामा परिणत गर्न उपयुक्त हुने देखेमा देखाएका कुराहरूको अधीनमा रही पूर्व स्वीकृति दिन सक्नेछ भनेर भनिएको छ। कमा छ, माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थाका लागि राष्ट्र ब्याङ्कले तोके अनुसारको चुक्ता पुँजी पुरा भएको। खमा विगत 5 वर्षदेखि लगातार राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम पुँजीको पर्याप्तता कायम रहेको, लगातार 5 वर्ष नाफामा रहेको र विगत 5 वर्षको औसत निष्क्रिय कर्जा र राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र रहेको हुनु पर्यो। त्यस्तै गमा प्रशासनिक प्रारम्भिक खर्च अपलेखन गरिसकेको, घमा सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने सेयरको निष्कासन भई बाँडफाँड भइसकेको, ङमा माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थामा परिणत हुन साधारण सभाले विशेष प्रस्ताव पारित गरेको, चमा राष्ट्र ब्याङ्कले तोकेको अन्य सबै शर्त पुरा भएको यी अवस्थामा चाहिँ प्रमोसन हुने भयो। त्यस्तै 3मा छ, उपदफा 2 बमोजिम पूर्व स्वीकृति प्राप्त गरेका बैंक वा वित्तीय संस्थाको प्रबन्ध पत्र वा नियमावलीमा प्रचलित कानुन बमोजिम संशोधन गर्न लगाई यस ऐन बमोजिम राष्ट्र ब्याङ्कले माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थाको इजाजत पत्र दिनेछ भनेर भनिएको छ।
अब 39 नम्बरमा सूची प्रकाशन गर्नुपर्ने सम्बन्धी कुराहरू छ। एकमा राष्ट्र ब्याङ्कले प्रत्येक महिना ब्याङ्किङ तथा वित्तीय कारोबार गर्दै आएका बैंक वा वित्तीय संस्थाहरूको सूची राष्ट्रिय स्तरको दैनिक पत्रिका वा अन्य कुनै माध्यमबाट प्रकाशित गर्नेछ। दुईमा उपदफा 1 बमोजिम प्रकाशित सूचीमा बैंक तथा वित्तीय संस्थाको कारोबार सञ्चालन मिति, चुक्ता पुँजी, पुँजी कोषको अवस्था, कुल कर्जा, निष्क्रिय कर्जाको अवस्था तथा राष्ट्र ब्याङ्कले आवश्यक देखेको अन्य विवरण समेत समावेश गर्न सक्नेछ भनेर भनिएको छ। त्यस्तै 39 नम्बरमा छ प्रदेशमा वित्तीय संस्थाको सञ्चालन सम्बन्धी व्यवस्था। अब आउँ नेक्स्ट टपिक्समा। यस अन्तर्गत छ 1 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कले तोकेको सीमा, शर्त वा निर्देशनको अधीनमा रही प्रदेश स्तरमा सीमित रही वित्तीय संस्थाको सञ्चालन गर्न सक्नेछ। दुईमा छ उपदफा 1 बमोजिमको वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कद्वारा निर्धारित इजाजत नीतिको अधीनमा रही प्रदेशले बनाएको कानुन बमोजिम इजाजत पत्र लिनुपर्नेछ भनेर भनिएको छ। 3मा छ यस दफा बमोजिम सञ्चालन भएका वित्तीय संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण नेपाल राष्ट्र ब्याङ्कबाट हुनेछ भनेर भनिएको छ। त्यस्तै 4मा छ प्रदेश स्तरका वित्तीय संस्थाको सञ्चालन सम्बन्धी अन्य व्यवस्था यस ऐनको अधीनमा रही सम्बन्धित प्रदेशको कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। त्यस्तै 40 नम्बरमा छ विदेशी ब्याङ्कको शाखा सम्बन्धी विशेष व्यवस्था। यहाँ यस अन्तर्गत छ 1मा राष्ट्र ब्याङ्कले कुनै अन्तर्राष्ट्रिय श्रेणीकृत विदेशी ब्याङ्कलाई नेपालमा शाखा मार्फत ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न स्वीकृति दिएमा सो बमोजिम नेपालमा प्रचलित कम्पनी कानुनअनुसार दर्ता भएको शाखा यस ऐन बमोजिम स्थापना भएको ब्याङ्क वा वित्तीय संस्था सरह मानिनेछ र यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, आदेश वा निर्देशनले अन्यथा व्यवस्था गरेकोमा बाहेक अन्य सम्पूर्ण प्रावधानहरू त्यस्तो शाखाको हकमा समेत समान रूपले लागू हुनेछन् भनेर भनिएको छ। त्यस्तै 2मा छ विदेशी ब्याङ्कको शाखाको काम, कर्तव्य र अधिकार, जिम्मेवारी, दायित्व, जायज तथा लेखा आदि काम कारबाहीको जिम्मेवारी लिने तथा त्यस्तो काम कारबाही सम्पादन गर्ने पदाधिकारी कर्मचारीको जिम्मेवारी सम्बन्धमा राष्ट्र ब्याङ्कले आवश्यक निर्देशन दिन सक्नेछ भनेर भनिएको छ। त्यस्तै 3मा छ विदेशी ब्याङ्कको नेपाल स्थित शाखाले आफ्नो दायित्व पुरा गर्ने क्रममा आफ्नो सम्पत्ति प्रयोग गर्दा अन्य कुनै कानुनी व्यवस्थामा प्रतिकूल असर नहुने गरी नेपालको दायित्वलाई पहिलो प्राथमिकता दिई पुरा गर्नुपर्नेछ। 4मा छ यस ऐनमा अन्यथा जुनसुकै कुरा लेखेको भए तापनि विदेशी ब्याङ्कको शाखाले थोक ब्याङ्किङ कारोबार गर्न सक्नेछ भनेर भनिएको छ। 5मा छ विदेशी ब्याङ्कको शाखा कार्यालयको काम कारबाही राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेर भनिएको छ। ल, धन्यवाद साथीहरू पुरा भिडियो हेर्नुभएकोमा। यो थियो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 को परिच्छेद 5 अन्तर्गतको इजाजत पत्र सम्बन्धी व्यवस्था भन्ने टपिक्समा हामीले विभिन्न कुराहरूमा छलफल गऱ्यौँ आज। कसरी राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई वर्गीकरण गरेको छ, इजाजत पत्र कसरी दिने, इजाजत पत्र रद्द हुने अवस्था तथा प्रमोसनको कुराहरू थियो। एकदमै उपयोगी छ ब्याङ्किङ परीक्षाहरूको लागि। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला ताकि हाम्रो कुनै पनि अपडेट तपाईँको मोबाइलमा मेसेज आउनेछ। यस्तै परीक्षा उपयोगी सामग्री तथा यसको बाँकी पार्ट्सहरू क्रमशः हामी प्रसारण गर्दै जानेछौँ। तबसम्मको लागि बिदा हुन्छु आजको यस भिडियोबाट। हाम्रो च्यानललाई माया गरिदिनु होला भन्दै नमस्ते।